मोजामा हाल्छु।
त्यसलाई चाहिँ हामीले यसरी सबै उ गरिसक्यौँ, नराख तिमी छोरो। यस्तो बिनिसक्यौँ। अहिले चाहिँ हाम्रो यस्तो भयो है, हेर्न सक्नुहुन्छ।
यहाँ छोडेछ,
यसको अचार चाहिँ यो यसको नाम कोइराला कि कोइरालो हो। अब म यसको अचार बनाउँछु। यस्तो बनाएर राख्यौँ हामीले।
यहाँ छोडेर
अब चाहिँ यहाँ मैले पानी बसालेँ अनि त्यसमाथि चाहिँ मैले यो के गरेँ, यो राख्छु कि कोइरालो। अनि यसलाई यसो बफाउनु पर्छ नि त, अलि नरम गराउनु पर्छ कि, त्यसो हुनाले मैले
गई।
यो त यति हुन्छ अहिले उ गराउँदा त। हेर्नु त साथीहरू कस्तो राम्रो फुल छ, फ्लावर्स।
हेर्नु त गाइस, राम्रो जो हो।
जाउ न उता किचनमा गएर डाडु लिएर आऊ त, डाडु ल्याउ समु। त्यसपछि त्यो ठुलो खाले थाल के, त्यो ढाक्न मिल्ने खाले थाल पनि ल्याऊ है। त्यो चाहिँ एकछिन पानीमा उ गर्नुपर्छ कि यसलाई बफाउने। अब हजुरहरूले कसरी बनाउनुहुन्छ साथीहरू, मैले चाहिँ यसरी गराउँछु, हेर्न सक्नुहुनेछ। पिलेर थाल के छोरो, पिलेर थाल बुझ्यौ, पिलेर थाल के।
दाजु र थाल हो, दाजु थाल।
अन्त ल्याउ त, यो थाल होइन के मैले भनेको, अर्को हो कि, ल्याउ त्यही पनि यसरी ढाकौँ ल। खै ल्याउ त डाडु। एकछिन भल्काएपछि नरम हुन्छ पानी तातेपछि।
एक मिनट लाग्छ गाइस।
ल हेर्नु साथीहरू, अहिले चाहिँ यत्तिको ऊ भइसक्यो कि नरम भइसक्यो। जात्रै उस गराउने भने पनि त्यति खासै मिठो हुने हुन्छ कि। अब यसलाई चाहिँ मैले
तातो भइसक्यो।
निकाल्छु। मैले चाहिँ पानी तर्काउनको लागि यसरी यसलाई उस गरेँ कि त्यो अर्को राइस कुकरको उमा यस्तो गरेपछि हल्का हुन्छ। अनि उता चाहिँ मैले मसलाहरू भुट्नको लागि रेडी गर्दैछु, तावा बसाल्दैछु। साथीहरू मैले जिरा भुट्दैछु मसला, यसलाई लपक्क भएपछि अलिक मिठो होला भन्न पनि। जाउ त के गरेँ, धेरै खुर्सानी राखेर पिरो चाहिँ खानु भएन नि त, छोरीहरू खाने त छोरीहरूले पिरो खाँदैनन्, त्यसले गर्दा यो पनि भइसक्यो। अब चाहिँ तेल राखेँ मैले। साथीहरू मेरो मसला पनि मैले रेडी गरेँ। अब चाहिँ मैले यता तेल बसाल्छु अनि उता मसला पिस्छु। यो चाहिँ हाम्रो घरमै पेलेको तोरीको शुद्ध तोरीको तेल हो। ल हेर्नु, लपक्क लाग्छ है। तेल तातिरहन्छ, म चाहिँ त्यतिन्जेल उता मसला रेडी गर्छु। ल देख्न सक्नुहुन्छ, एक कराई हो नि त मैले बोइल गरेको। अहिले चाहिँ यति भयो कि राइस कुकरकोमा पानी उ गरेँ कि मैले तर्काएर सुक्खा गराएँ। अब यसलाई चाहिँ मोल्नको लागि खनाउँछु। अब चाहिँ म मसला पिस्नको लागि यहाँ आइपुगेँ। ल हेर्न सक्नुहुन्छ। ल यहाँ देखाऊ। मेरो चाहिँ अहिले मसला पिस्ने दारीलाई क्यामराम्यान चाहिँ छोरी हो मेरो। सिलौटोमा मिक्सरमा पिस्न भन्दा नि सिलौटोमा पिसेको अलि अर्कै हुन्छ कि, एक नासको हुन्छ नि त,
धेरै पिरो नबनाउनुहोस्।
पिरो छैन कि।
खुर्सानी।
खुर्सानी एउटा मैले राखेको छु, तिमीले चाहिँ
के हुन्छ भनेको छु।
महँगो बास्ना आयो, भुटेर पिसेको भए बास्ना आउँछ कि।
भुटु त कति मिठो रहेछ।
ल देख्न सक्नुहुन्छ मेरो मसला रेडी भयो है। यो चाहिँ चुक हो है साथीहरू, अमिलोको लागि चुक। ल साथीहरू, अब चाहिँ मैले मसला राख्दैछु है, देख्न सक्नुहुन्छ। त्यसोमा अब चाहिँ मैले
चुक।
चुक राखेँ। यो चाहिँ घरको होइन, बेच्न ल्याउनेसँग राखेको चुक हो। अब नुन चाहिँ स्वादअनुसार राख्ने। साथीहरू मैले चाहिँ यसलाई मोलेँ, अनि यसमा चाहिँ आलु राख्दा पनि राम्रो हुन्छ कि, मैले चाहिँ आलु नराखेको है, यो खालि कोइरालो मात्रै हो। यता त मेरो तेल पनि तातिसक्यो। म मेथी फुराउँछु। मेथीलाई चाहिँ अलिक कालो हुन्छ अरे फुराउने होइन, तितो हुन्न कि, त्यो रातै गर्ने भने तितो हुन्छ। त्यसो भए मैले चाहिँ मेथीलाई कालो हुन्छ अरे फुराउँछु। त्यो हेर्न सक्नुहुन्छ मैले यता हातले चाहिँ मसलाहरू मिलाइसकेँ। मेरो मेथी पनि कालो भइसक्यो साथीहरू। अब चाहिँ मैले कलर अनुसार चाहिँ बेसार राख्नु पऱ्यो नि त, हेर्न सक्नुहुन्छ। हेर्नु साथीहरू, मैले यो अचारलाई मिक्स गरेँ, अचार पनि मेरो रेडी भइसक्यो। हजुरहरूले नि यसै गरी बनाएर खानुहोस्, मिठो हुन्छ।